बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब, त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
किन तपाईँलाई लाग्दैन र? यो देखिन्छ नि होइन, यो देखिन्छ।
अनि त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ भन्ने।
एउटै मुद्दामा कोही एकै दिन थुन्चेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ। त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ पचासौँ पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन।
हिजो पनि गृहमन्त्रीज्यूले केही हामीलाई आरोप लगाउने किसिमले अभिव्यक्तिहरू दिनुभएको रहेछ। हामीले सदन बहिष्कार गरेर निस्किसकेपछि उहाँले त्यस्तो बोल्नु भएको रहेछ। मैले पनि घर गइसकेपछि भिडियो हेरेको। अब आफूले काम गर्न नसकेपछि चाहिँ सजिलो उपाय भनेको अरूलाई आरोप लगाउनु जस्तो मलाई चाहिँ लाग्छ होइन। सम्भवतः त्यही हिसाबले नै गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको हो भन्ने मेरो बुझाइ छ है। आफूले काम नगर्ने, भिजिट भिसा प्रकरणमा जे जति भइराखेको छ त्यो समस्याको समाधान गर्नतर्फ नलागेर हामीलाई आरोप लगाउने, विभिन्न किसिमका लान्छना लगाउने र झारो टार्ने किसिमको काम गर्नको लागि त्यो हिजोको आरोप लगाउनु भयो।
डाक्टर शेखर कोइरालाले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर। के डाक्टर शेखर कोइराला रासोपातिर बसाइँ सर्नु भएको हो र? होइन नि त।
झुका।
के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किसनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमालेको खड्गप्रसाद ओलीहरूले काटो खायो, त्यो फरक पाटो हो। किसनजीको काङ्ग्रेसको चाहिँ तपाईँको आर्जु भाउजूहरूले सत्यानाश गरे, त्यो फरक विषय हो। तर शुद्ध आत्मा त त्यहाँ पनि छन्।
एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्यो।
म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु क्या म।
हस्ताक्षर धेरै भएर अदालतको निर्णयमा फेरबदल हुने अथवा थोरै भएर फेरबदल नहुने भन्ने हुँदैन होइन।
तर दबाब दिने किसिमले।
होइन, त्यस्तो हुँदैन, त्यसलाई हेर्नु हुँदैन। अदालत भनेको सम्मानित अदालतलाई हामीले, उसले आफ्नो काम आफ्नो हिसाबले गर्छ, त्यतातिर हामी लाग्नु हुँदैन। तर यो नितान्त हामीले हस्ताक्षर अभियान चलाएको चाहिँ राजनीतिक प्रतिशोध साधिएको हो है भन्ने विषयमा हो। यो अदालतको विषय र राजनीतिक प्रतिशोधको विषयलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ।
डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले एक्सेप्ट पनि त गर्नु भएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु।
वडा तहका अध्यक्षहरूले पनि आएर हस्ताक्षर गर्नुभएको छ। अस्ति भर्खरै दमक नगरपालिका हाम्रो सम्माननीयज्यू प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रको दमकको मेयरले पनि आएर हस्ताक्षर गर्नुभएको छ। यसरी अन्य पोलिटिकल पार्टीका नेताहरूले पनि र अन्य बौद्धिक व्यक्तित्वहरूले पनि आएर हस्ताक्षर अभियानमा चाहिँ सहभागिता जनाइदिनु भएको छ।
गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्, यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो र यो कुरामा समर्थन गर्ने साथीहरूले स्वस्फूर्त रूपमा आफ्नो विवेकको प्रयोग गरेर आएर हस्ताक्षर गरेर हामीलाई साथ दिनुहोस् भनेर हामीले आह्वान गरेका हौँ। र यो आह्वान गर्दै गर्दाखेरि कसैलाई आउनु न तपाईँ त जसरी पनि हस्ताक्षर गर्नुपर्छ भनेर हामीले कसैलाई पनि कहीँ पनि भनेका छैनौँ। उहाँहरू आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो इच्छाले स्वइच्छाले आएर हस्ताक्षर गर्नुभएको छ।
आउन अस्ति नै आउन मन लागेको, अब चाहिँ ढिला गर्नुहुन्न है, अब एकदम राइट टाइम छ यो भन्ने लागेर, कसैले बोलाउनु भएको पनि होइन, कसैले सिफारिस गरेको पनि होइन, एकदम आफ्नै मनबाट एकदम मनले नै चाहिँ अब चाहिँ बेला भयो ढिला नगरौँ भन्ने लागेर एउटा राज्यले गरेको एउटा व्यक्तिमाथि यति धेरै ठुलो अन्याय होइन, सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब, त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठाएन भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन, यो देखिन्छ एउटै मुद्दामा कोही एकै दिन थुन्चेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ, त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ पचासौँ पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरैबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
अनि त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँलाई चाहिँ के लाग्छ भन्ने। जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिका टिप्पणी होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
नै मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, म कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, काहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त हो,
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदम एकदमै रेडी र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठाउँ, जागौँ है।
आलोचना खेप्नलाई रेडी हुनुहुन्छ,
भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्थ्यो।
अहिले त सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन यति सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ देखिन्छ।
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र?
हुन्छ, धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्न
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ।
हो
कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि, हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ नि। त्यसले गर्दाखेरि कतिलाई त्यो छ, प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको सपोर्ट छ त सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषा दिदी पनि आउनुभयो होइन, अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन, हामी पनि हेरिरहेछौँ नि त होइन।
हो। मनिषाजीको आजको उपस्थिति चाहिँ कसरी लिनु भएको छ? उहाँको ऐक्यबद्धताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको ऐक्यबद्धताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा आवाज उठाउनु पर्ने मान्छे हो, उठाइरहनु पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन। यो पनि पार्टीगत कुरा त होइन, तर मैले जसरी एउटा भन्नु, एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ जुन राज्यले गरेको दमन गर्न खोजेको कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो ठुलो कुरा हो, खुलेर आउनु एकदमै।
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you. हस्, सबैजना धन्यवाद।
मानेर हेरिरहनु भएको छ यसलाई?
सुन्नु न, डाक्टर शेखर कोइरालाले भन्नुभयो रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर। के डाक्टर शेखर कोइराला रासोपातिर बसाइँ सर्नु भएको हो र? होइन नि त।
झुका।
के हो भने केपी शर्मा ओली, शेरबहादुर देउवा र उनका वरिपरिको हुन्डी नखाएका जति पनि शुद्ध आत्माहरू छन् नि, शुद्ध आत्मा त छन् नि त। फेरि किशनजीको काङ्ग्रेसमा, गणेशमानको काङ्ग्रेसमा अथवा पुष्पलालको एमालेमा, मदन भण्डारीको एमालेमा शुद्ध आत्माहरू नभएका त होइनन् नि त। त्यो पुष्पलालको एमालेको खड्गप्रसाद ओलीहरूले काटो खायो, त्यो फरक पाटो हो। किशनजीको काङ्ग्रेसको चाहिँ तपाईँको आर्जु भाउजूहरूले सत्यानाश गरे, त्यो फरक विषय हो। तर शुद्ध आत्मा त त्यहाँ पनि छन् भने त्यहाँ भएका शुद्ध आत्माहरूले पनि विवेकको आँखाले देखिसकेका छन् कि यो राजनीतिक प्रतिशोध नै साधिएको हो, सत्ताको दुरुपयोग नै भएको हो भनेर। त्यसैको एउटा प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु। एउटा त्यस्तो परिवारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा असाध्यै अतुलनीय भूमिका खेलेको छ। 3 जना त प्रधानमन्त्री दिएको छ हाम्रो देशलाई त्यो परिवारले, र उहाँले आफै पनि परिवारभन्दा अझ माथि उठेर मनिषा कोइरालाकै छविले पनि विश्वभरि नेपालीहरूलाई परिचित गराएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यस्तो हस्तीले आएर यो न्यायको पक्षमा चलेको अभियानमा साथ दिनु, हस्ताक्षर गर्नु भनेको साँच्चीकै तपाईँले भने जस्तै यो हाम्रा लागि असाध्यै धेरै हौसला र प्रेरणाको विषय हो।
अब जसरी आज मनिषा कोइराला आउनु भएको थियो, केही दिन अगाडि पनि केही कलाकारहरू खेम सेन्चुरी, प्रकाश सुवेदी, रमेश उप्रेती लगायतले आएर हस्ताक्षर गर्नुभएको छ। अब एउटा भनिन्छ नि त, एउटा कुनै व्यवसायको एउटा सेवाको ब्रान्डिङ गर्नलाई पनि चलेका कलाकारहरू ल्याइयो भने अझै धेरै मासमा पुग्छ, उहाँहरूको जुन चर्चा परिचर्चा हुन्छ त्यो जनमानसमा पुग्छ। त्यसै गरी रासोपाले पनि यही फन्डा अपनाएर कलाकारहरू ल्याएर अझै धेरै जनमानसका बिचमा चाहिँ यसलाई ब्रान्डिङ गर्न खोजेको त होइन हस्ताक्षर अभियानलाई भन्ने एउटा प्रश्न चाहिँ जनताको छ।
तपाईँलाई के लाग्छ त्यसरी कलाकारहरूलाई हायर गरेर ल्याउने त्यत्रो आर्थिक हैसियत छ र रासोपासँग? तपाईँ रासोपाको एकाउन्ट मगाएर हेर्नुहोस् न, ऊ त्यहीँ छ त, यहीँ पार्टी कार्यालयमा छौँ त तपाईँ र म। भित्र गएर हेरौँ न हामीसँग कोषमा कति छ। हाम्रा त कुनै मिनबहादुर गुरुङहरू छैनन् त सर 2 अर्बको जग्गा दिने।
होइन, भोलिका दिनमा केही लेनदेनका कुरा पनि हुन सक्छन्, भोलिमा हामी त्यसरी आएको पनि हुनसक्छ।
सुन्नु न, हामीसँग त अनि लेनदेन गर्नलाई स्रोत चाहिएन। हामीसँग थोरै मिनबहादुर गुरुङहरू छन् र 2 अर्बको जग्गा सित्तैमा दिनलाई। त्यस कारणले यो सबै एउटा कपोलकल्पित आरोप हो। उहाँहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको। जहाँसम्म कलाकारको प्रश्न छ नि सर, म पनि अलिअलि सानोतिनो कलाकार हो।
हो,
कलाकारहरूको चेतना उन्नत हुन्छ क्या वास्तवमा। कलाकारहरूमा प्रेम, भावना, सेन्टिमेन्ट असाध्यै धेरै हुन्छ। त्यसकारण उहाँहरू साँच्चीकै आफ्नो राष्ट्रप्रतिको सेन्टिमेन्टले यो न्यायको पक्षमा चलेको अभियानमा जोडिनु भएको हो। यो हायर सायर भन्ने कुरा यो होइन होइन, उही अघि मैले भने जस्तै हो कि यो उनीहरूले जसो जसो गर्छन् नि अरूले पनि त्यसै त्यसै गर्यो होला भन्ने उनीहरूलाई लाग्छ।
ब्रान्डिङको पक्ष होइन।
रावणले सबैलाई आफू जस्तै पाखण्डी देख्थ्यो के आफ्नो समयमा। त्यसकारण यो कपोलकल्पित हो।
अब जसरी आज अब भनिहाल्नुभयो, एउटा शेखर कोइरालाले एकबद्धता जनाए पनि हाम्रो लागि राम्रो कुरा हो, कङ्ग्रेसका अरू कुनै, एमालेका अरू कुनै, तर सदनमा जुन किसिमले तपाईँहरूलाई प्रत्येक दिन तपाईँहरू विरोध गर्नुहुन्छ, तर तपाईँहरूलाई देखे नदेखे जसो गरी निर्बाध रूपमा सदन अगाडि बढिरहेको छ। अहिले त के भएको छ भने जुन आरोप तपाईँले गृहमन्त्रीलाई लाउनु भएको थियो त्यो आरोप घुमेर कार्यवाहक सभापति यानि कि उपसभापतिमा पनि अलिकति आरोपको चाहिँ त्यो सुई चाहिँ तपाईँहरूतिर फर्केको छ कि।
डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म 5 मिनटभित्र पार्टी छोडिदिन्छु। I repeat, Dolprasad अर्यालको main power company देखाइदिनुहोस् मलाई, 5 मिनटभित्र म पार्टी छोडिदिन्छु। अब काङ्ग्रेसका मेरो जस्तै पोर्टफोलियो भएका काङ्ग्रेसका नेताहरूलाई गएर सोध्नुहोस्, विश्वप्रकाश शर्मालाई सोध्नुहोस्, मोहन बस्नेत भ्रष्टाचारी प्रमाणित भयो भने पार्टी छोड्न सक्छौ भनेर।
तर कुनै समय मैले मेन पावर चलाएको भनेर त उहाँले एक्सेप्ट पनि गर्नुभएको छ नि।
आजको मितिमा डोलप्रसाद अर्यालको, अथवा आजको मितिमा होइन, श्रम मन्त्री भएको मितिमा डोलप्रसाद अर्यालको मेन पावर कम्पनी देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु। तपाईँ गएर सोध्नु न यो प्रश्न, विश्वप्रकाशलाई सोध्नु त, मोहन बस्नेतको भ्रष्टाचार देखाइदियो भने पार्टी छोड्छु भन्न सक्छन्? गएर सोध्नुहोस्, तपाईँ गोकुल बास्कोटाहरूलाई सोध्नुहोस् कि तपाईँको यदि गिरिबन्धु काण्डमा खड्गप्रसाद ओलीको र ओली निकटहरूको दोष भेटियो भने गोकुल बास्कोटाहरूले पार्टी छोड्ने आँट गर्न सक्छन्? यस्तो चुनौती दिन सक्छन्? यहीँबाट फरक देख्नुहुन्न तपाईँ?
भनेपछि अन्त्यमा हिजो मात्रै, हिजो अब तपाईँहरू त राजनीतिमा एकदमै चासो दिनुहुन्छ, सुन्नुभयो होला गृहमन्त्रीले रोस्टममा गएर भन्नुभएको छ सभापति अहिले जो थुनामा हुनुहुन्छ रवि लामिछाने रासोपाका, उहाँ कुन भिसामा अमेरिका जानुभएको थियो प्रश्न पारिदिनु भनेर, र आज यही प्रश्न पारिदिनु त उहाँले भनेको, मैले उहाँको प्रश्न जवाब चाहिँ मैले तपाईँको खोजेँ।
होइन, रवि लामिछानेको व्यक्तिगत र पारिवारिक विषय हो। म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन क्या सर।
म अमेरिका गएको, ध्यान दिएर सुन्नुहोस् है, म अमेरिका गएको रवि लामिछानेका लागि लडिरहेको छैन। दुनियाँले लाइन लागेर लिने अमेरिकी नागरिकतालाई लत्याएर नेपाल बनाउँछु भनेर आएको रवि लामिछानेको लागि लड्दैछु क्या म। त्यसको विषयमा चाहिँ तपाईँ हामी चर्चा गर्दैछौँ, त्यस कारण यसलाई अन्यत्र नबङ्गाउँ।
ठिक छ, भनेपछि त्यो कुरालाई मान्नुहुन्छ तपाईँ पनि, उहाँ भिजिट भिसामा गएको भए पनि खासै फरक परेन भन्ने कुरालाई।
त्यो उहाँको व्यक्तिगत पारिवारिक विषय हो र मसँग त्यसको स्पष्ट जानकारी छैन र हचुवामा बोल्ने मेरो स्वभाव होइन। तर फेरि पनि म अमेरिका गएको रवि लामिछानेका विषयमा होइन, अमेरिकाबाट देश बनाउनलाई अमेरिकी नागरिकता लत्याएर आएको रवि लामिछानेका लागि लडिरहेको हो।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
अब आज मनिषा कोइराला आउनु भएको थियो हस्ताक्षर अभियानमा। तपाईँहरूको जुन अभियान 7 गतेदेखि चलेको छ त्यसमा ऐक्यबद्धता जनाउन, यसलाई कुन रूपमा हेरिरहनु भएको छ? पछिल्लो दिन त हस्तीहरू आउने क्रम जारी पनि छ अहिले।
होइन, मैले सकारात्मक रूपमा हेरेको छु। आज मनिषा दिदी आउनुभयो। यसरी नै हामीले अहिले हरेक वडामा जहाँ जहाँ हामीले हस्ताक्षर कार्यक्रम सुरु गरिसकेका छौँ, हरेक वडामा र हरेक पालिकामा हेर्ने हो भने त्यहाँ हाम्रो पार्टीको सदस्य लिएका साथीहरू मात्रै हुनुहुन्न, त्यहाँ हाम्रा समर्थकहरू मात्रै हुनुहुन्न, अन्य पोलिटिकल पार्टीमा आबद्ध भइसकेका र सचेत नागरिकहरूको जमात पनि एकदमै धेरै बढिराखेको छ। त्यसरी यसलाई मैले एकदम सकारात्मक रूपमा हेरेको छु। यसरी नै हामीलाई साथ र समर्थन गर्दै जाने हो भने आउँदो चुनावमा 84मा रासोपाले राम्रो मत ल्याउनेछ र उहाँहरूले जुन विश्वासको साथ आज हामीलाई हस्ताक्षर गरेर सहयोग गरिदिनु भएको छ त्यसको हामीले सधैँ कदर पनि गर्नेछौँ।
अब यो कलाकार त भइहाल्नुभयो, अर्को हिसाबले राजनीतिक ठुलो राजनीतिक विरासत बोकेको कोइराला परिवारको घरानाबाट हुनुहुन्छ। यसले गर्दा अलिकति कङ्ग्रेसप्रति पनि हामीले केही हदसम्म सदनमा हामीलाई जति कङ्ग्रेसले जे जे प्रतिशोधका कुरा गरे पनि, हामीलाई जति दबाएर तहलाएर संसद अगाडि बढाउन खोजे पनि यहाँनिर चाहिँ हामीले कङ्ग्रेसलाई जित्यौँ भन्ने चाहिँ तपाईँलाई लागेको होला है आज चाहिँ?
त्यसरी त मैले हेरेको छैन, तर कसरी हेरिराखेको छु भने मैले यहाँको विषय मात्रै भनिनँ, अघि पनि मैले भनिसकेँ। हरेक वडामा, हरेक पालिकामा, हरेक जिल्लाहरूमा हेर्ने हो भने हाम्रो पार्टीलाई समर्थन दिने र हाम्रो पार्टी सदस्य मात्रै होइन, अन्य पोलिटिकल पार्टीका साथीहरूले पनि आएर हस्ताक्षर गरिराख्नु भएको छ। यो क्रम जारी छ। नेपालभरि नै वडा तहका अध्यक्षहरूले पनि आएर हस्ताक्षर गर्नुभएको छ। अस्ति भर्खरै दमक नगरपालिका हाम्रो सम्माननीयज्यू प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रको दमकको मेयरले पनि आएर हस्ताक्षर गर्नुभएको छ। यसरी अन्य पोलिटिकल पार्टीका नेताहरूले पनि र अन्य बौद्धिक व्यक्तित्वहरूले पनि आएर हस्ताक्षर अभियानमा चाहिँ सहभागिता जनाइदिनु भएको छ। यसले हामीलाई पनि एक किसिमको उत्साह पनि जनाएको छ र थप जिम्मेवार पनि बनाएको छ।
अब जसरी आज मनिषा कोइराला आउनु भएको छ, केही दिन अगाडि अन्य कलाकारहरू प्रकाश सुवेदी, रमेश उप्रेती लगायत केही कलाकारहरू आएर पनि हस्ताक्षर ऐक्यबद्धता जनाउनु भएको थियो। यसलाई अब एउटा तपाईँहरूले त अब पोजिटिभली हेर्नु भएको छ, यसलाई अर्कोतर्फ अब कुनै व्यवसाय, अब कुनै सेवाको ब्रान्डिङ गर्नलाई कुनै पनि कलाकार ल्याएर, चर्चित कलाकार ल्याएर अझै धेरै जनताका माझ पुर्याउन सकिन्छ भन्ने पनि एउटा गरिन्छ। त्यही हिसाबले रासोपाले पनि कतै कलाकारहरूलाई ल्याएर यसलाई हस्ताक्षर अभियानलाई ब्रान्डिङ गर्न पो खोजिरहेको होइन भनेर एउटा प्रश्न खडा भएको छ कि।
हजुरले रमाइलोसँग उठाउनुभयो प्रसङ्गलाई, तर हामीले बुझ्नुपर्ने के हो भने यो हस्ताक्षर अभियान हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो र यो कुरामा समर्थन गर्ने साथीहरूले स्वस्फूर्त रूपमा आफ्नो विवेकको प्रयोग गरेर आएर हस्ताक्षर गरेर हामीलाई साथ दिनुहोस् भनेर हामीले आह्वान गरेका हौँ। र यो आह्वान गर्दै गर्दाखेरि कसैलाई आउनु न तपाईँ त जसरी पनि हस्ताक्षर गर्नुपर्छ भनेर हामीले कसैलाई पनि कहीँ पनि भनेका छैनौँ। उहाँहरू आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो इच्छाले स्वइच्छाले आएर हस्ताक्षर गर्नुभएको छ। स्वइच्छाले आएर हस्ताक्षर गर्दै गर्दाखेरि यस्ता अनावश्यक आरोपहरू लगाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, भनेपछि अब यो जुन हस्ताक्षर अभियान चलिरहेछ, तपाईँहरूले त अब यो कानुनलाई, अदालतलाई एक हिसाबले प्रतिरोध गर्न खोजेको, अदालतको अपहेलना गर्न खोजेको भनेर त विभिन्न प्रश्न त आइरहेछ।
यो पनि
मैले यो सँगै जोड्न खोजेको कुरा चाहिँ जुन अदालतको प्रश्न आइरहँदा भोलिका दिनमा यस्तै आरोप लागेका मान्छे, अहिले भनौँ न उदाहरणका लागि हेरौँ, अफ्ताब आलमले हस्ताक्षर अभियान चलायो भने माधव कुमार नेपालले पनि यसै गरी मलाई अन्याय भयो भनेर हस्ताक्षर अभियान चलाउनु भयो भने, त्यस्तै गरी अर्को हाम्रो मोहन बस्नेतजीले चलाउनु भयो भने कुन हिसाबले कुन हिसाबको तपाईँ नजिर भनौँ कि यसलाई अब पद्धति बसाल्न खोज्नु भएको के हुन्छ यस्तो भयो भने भन्ने कुरा हो कि।
होइन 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 होइन, यसरी बुझिदिनु पर्यो। धन्यवाद है तपाईँले प्रश्न गरेर मैले स्पष्ट पार्ने अवसर पनि पाएँ। त्यसलाई यसरी लिइदिनु पर्यो। अदालतको विषय र अदालतका कुराहरू अदालतले टुङ्गाउने हो, त्यसमा हामीले केही गरेर पनि तलमाथि हुन्छ जस्तो मलाई आजको दिनमा लाग्दैन र पूर्ण रूपमा हामीले अदालतलाई सम्मान गर्नुपर्छ र आजको दिनसम्म हामीले सम्मान गरिराखेका छौँ। अदालतको विषय अदालतले नै हेर्ने हो र यो हस्ताक्षर अभियान भनेको चाहिँ अलिकति फरक हिसाबले हेर्नु पर्यो। अदालतलाई हामीले आजको दिनमा हस्ताक्षर धेरै भएर अदालतको निर्णयमा फेरबदल हुने अथवा थोरै भएर फेरबदल नहुने भन्ने हुँदैन, होइन होइन होइन, त्यस्तो हुँदैन, त्यसलाई हेर्नु हुँदैन।
तर दबाब दिने किसिमले।
अदालत भनेको सम्मानित अदालतलाई हामीले उसले आफ्नो काम आफ्नो हिसाबले गर्छ, त्यतातिर हामी लाग्नु हुँदैन। तर यो नितान्त हामीले हस्ताक्षर अभियान चलाएको चाहिँ राजनीतिक प्रतिशोध साधिएको हो है भन्ने विषयमा हो। यो अदालतको विषय र राजनीतिक प्रतिशोधको विषयलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ।
हजुर, सदनमा तपाईँहरूको विरोध कायमै छ, गृहमन्त्रीको राजीनामा मागिरहनु भएको छ, जुन आरोप लाउनु भएको थियो भिजिट भिसाको, त्यो सानो सुई भए पनि घुमेर तपाईँहरूको तर्फ अलिकति चसक्क पार्न त सो सुई फर्केको छ। त्यसै गरी हिजो गृहमन्त्रीले रोस्टमबाटै रवि लामिछाने पनि त कुन भिसामा अमेरिका गएका हुन् प्रश्न पारिदिनु पर्यो, रासपाका साथीहरूले भन्नुभएको छ।
अघि पनि मैले भन्छ, भिजिट भिसा प्रकरणमा हामीले लामो समयदेखि आन्दोलन गरिराखेका छौँ सदनमा। हामीले सुरुदेखि नै माग गरेका थियौँ यो समस्या समाधान गर्ने किसिमको समिति, उच्च स्तरीय छानबिन समिति अथवा संसदीय छानबिन समिति बनाइयोस् र यो समस्याको समाधान गरियोस् भनेर हामीले सुरुदेखि नै सदनमा आन्दोलन गरिराखेका छौँ। लगभग 2 महिना हुन लागिसक्यो, सरकारले सुनेको छैन र सरकारले भर्खर भर्खरै मात्र एउटा झारो टार्ने किसिमको समिति बनाएको छ। यसमा हामीले सुरुवातै दिनमा भनिसकेका छौँ, हाम्रो यस्तो किसिमको समितिप्रति हामीले आशा गरेका छैनौँ, सो स्वीकार्य छैन हाम्रो लागि भनेर हामीले डे फर्स्टदेखि नै भनेका छौँ। र अब हिजो पनि गृहमन्त्रीज्यूले केही हामीलाई आरोप लगाउने किसिमले अभिव्यक्तिहरू दिनुभएको रहेछ। हामीले सदन बहिष्कार गरेर निस्किसकेपछि उहाँले त्यस्तो बोल्नु भएको रहेछ।
हजुर
मैले पनि घर गइसकेपछि भिडियो हेरेको। अब आफूले काम गर्न नसकेपछि चाहिँ सजिलो उपाय भनेको अरूलाई आरोप लगाउनु जस्तो मलाई चाहिँ लाग्छ, होइन?
हजुर हजुर
सम्भवतः त्यही हिसाबले नै गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको हो भन्ने मेरो बुझाइ छ है। आफूले काम नगर्ने, भिजिट भिसा प्रकरणमा जे जति भइराखेको छ त्यो समस्याको समाधान गर्नतर्फ नलागेर हामीलाई आरोप लगाउने, विभिन्न किसिमका लान्छना लगाउने र झारो टार्ने किसिमको काम गर्नको लागि त्यो हिजोको आरोप लगाउनु भयो जस्तो मलाई लाग्छ।
तर यसै बिचमा केही क्लिपहरू भाइरल भएको छन्। सभापति रवि लामिछानेले आफै भन्नुभएको छ म भिजिट भिसामा गएको हो भनेर। त्यो भिजिट भिसा र अहिले तपाईँहरूले उठाएको भिजिट भिसा केही फरक हो र?
हो, फरक हो। हामीले चाहिँ राज्य नै लागेर भिजिट भिसाको नाममा विदेश पठाउने र त्यो पठाउँदाखेरि जति रकम असुली गरिन्छ त्यो रकम असुली चाहिँ राज्यकै संयन्त्रसम्म पनि बाँडफाँड हुने, जुन पछिल्लो समय त आएको पनि थियो वेबसाइट र एउटा वेबसाइट हो जस्तो लाग्छ मलाई, वेबसाइटै बनाएर पनि रकमहरू बाँडफाँड गर्ने भन्ने कुरा पनि आएको थियो। यो हदसम्म गर्नु चाहिँ त्यसको जुन हदसम्म राज्यले गरिराखेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो ठुलो समस्या हो, एउटा जालो, ठुलो जालो बनेको छ यो भिजिट भिसा प्रकरणमा। यसको समस्याको समाधान गर्नको लागि राज्यले केही गर्नुपर्छ भनेर हामीले उठाइराखेको र अन्य विषय त फरक नै हो।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद म्याम।
हस् हस् हस्, thank you.